यहाँ पानीको समस्या रहेछ, यो खादा राखिरहनुहोस्, तपाईँहरूलाई पानी खुवाएपछि यो खादा लाउँछु म, तपाईँहरूलाई पानी नखुवाइ लाउनु है, पानी खुवाउँछु म तपाईँलाई। म हर्क साम्पाङको नाम सुन्नुभएको छ? मलाई एकदम मनपर्ने नेता उहाँ। उहाँले के भन्नुभयो? पानी खुवाउँछु भन्नुभयो, पानी ल्याउनु भयो। तपाईँले मलाई पानी माग्नुभयो, तपाईँलाई पानी खुवाएपछि मात्र यो खादा लाउँछु है। म उहाँकै जस्तो तरिकाले गर्न चाहन्छु। सिक्नुपर्छ हामीले, राम्रो मान्छेबाट सिक्नु पऱ्यो परेन? हर्कजीले राम्रो काम गर्नुभयो नि त, म उहाँको सही सिको गरेर त्यसै गरी तपाईँलाई पानी खुवाउँछु। अनि यो खादा कहीँ नराख्नुहोस्, मेरो यो खादा मेरो सुरक्षित राख्नुहोस्, पानी खुवाएपछि चाहिँ लाउँछु।
पहिला आउँदा त आयो हजुर भने नमस्कार गर्ने, पछि फर्केर नै हेरे खालको नेताहरू पऱ्यो है कि धेरै आउला।
त्यही मलाई पनि त्यही लागेर फेरि अब चेन्ज गर्नु पऱ्यो। त्यसै त हुनु भएन, त्यसै गऱ्यो भने त अर्कोचोटि फेरि मैले पाउँदिनँ।
नेताहरू जिब्रो त तिन चारवटा हुन्छ त।
हो,
नहेरेपछि हामी पनि नहेर्ने भने।
हो, त्यस कारणले अब जसले हेरेन उसलाई हामीले किन हेर्नु पऱ्यो र, होइन त?
त्यही त हो।
जसले फर्केर हेरेन उसलाई हामीले किन फर्केर हेर्नु पऱ्यो र?
होइन, हामीलाई पार्टीको मतलब छैन, हामीलाई कामको मतलब चाहियो, काम चाहियो।
सही हो।
फेरि नेताहरूको चाहिँ तिन चारवटा जिब्रो हुन्छ, त्यो अलिक मन पराउने कि मलाई।
हो, अब योभन्दा अगाडि के के भयो अर्कै कुरा भयो। अब म के गर्ने भनेर
म कार गर्छु, म छिटै पिच गर्छु, म जनतालाई सेवा गर्छु भने आफ्नो सेवा मात्रै गर्ने भयो कि नेताहरू बढी।
हो त, त्यही चिज देखेर म पनि आफ्नो सबै चिज छोडेर अब यो काममा आएको छु। सबै राम्रै गरेर तपाईँले देख्नु भएको छ नि थियो होला।
तपाईँको नाम पनि धेरै चर्चितै भएको छ। तपाईँ अझ अहिले बोले जस्तो पछि नि हुनुपर्छ। अनि जनता भनेको भोलपानी हो।
भोलपानी हो। भएन भने फेरि हामी अर्कोपट्टि जान्छौँ भने
त्यो त गइहाल्छ।
अब यस्तो छ, अब म नहुने कुरा गर्दिनँ।
म पनि आएको छु कि।
2 मिनट है, म नहुने कुरा गर्दिनँ। मैले सकेन भने मैले यो सक्दैन भन्छु। म 20वटा यो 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 गरिदिन्छु भन्ने मान्छे होइन। म एउटा सकेँ भने म एउटा मात्र काम गर्छु भनिदिन्छु, बरु भनेको चाहिँ कुरा गर्ने भन्ने मेरो इच्छा छ। पछिसम्म काम दुई तिनवटा, एउटा तुरुन्तै गर्ने काम हुन्छ, एउटा पछिसम्म काम लाग्ने काम हुन्छ। आजभन्दा 10-15 वर्ष अगाडि तपाईँले जस्तै 15 वर्ष अगाडि आएकोहरूले भनेको चिज सुरु मात्र गरिदिएको भए अहिले त बनिसक्थ्यो। म यसपटक बिउ रोप्न आएको छु, मैले बिउ रोप्ने हो। तपाईँलाई आज मैले फल दिन सक्दैन, झुटो कुरा म गर्दैन। बिउ चाहिँ म यति राम्रो बिउ बनाएर रोप्ने चाहन्छु म यो पटक। त्यो बिउ सकिएला तपाईँ हामीले त्यसको फल चाख्न पाउला, तपाईँ हामीले चाख्न पाएन भने यो आउँदै हुर्किँदै गरेको बच्चाहरूको पुस्ताले त्यो स्वाद चाख्न पाउँछ। म बिउ रोप्छु, राम्रो कुराको बिउ रोप्छु। यहाँको आवश्यकता जरुरत के छ त्यसको कुरा हेर्छु। मैले पानीको देखेको छु समस्या, बाटोको समस्या देखेको छु, विद्यालयको समस्या देखेको छु, यी सबै चिजहरू, युवाहरूमा रोजगारी छैन। तर आज यो कुराको बिउ रोप्यो भने भोलि 4 वर्ष, 5 वर्ष, 10 वर्ष हुन्छ नि त। कुनै चिज आजै हुन्छ, कुनै चिज 10 वर्षमा हुन्छ। म बिउ रोप्न बाहेक अरू गर्न सक्दैन, म झुटो बोल्दैन, झुटो बोल्नु हुँदैन। तर त्यसको लागि म एउटा वातावरण बनाउँछु। हिजो जे जे बिग्रियो बिग्रियो, कसले बिगार्यो हेर्न सकिन्छ, तर अब हामीलाई त्यो बिगार्ने छुट छैन।
त्यो बिगारेर जम्मै नेताहरूले बिगाऱ्यो कि
छोडिदिउँ, अब छोडिदिउँ उनीहरूलाई। अब उनीहरूको कुरा गरेर हामीलाई फाइदा छैन, अब फाइदा छैन नै, हुने त केही होइन। यत्रो वर्ष पाएको दुःख फिर्ता आउँछ र?
अब त्यही त नि, कसले भने त हुने त कहिले होइन, हुलाकीले छोड्दैन भने जनतालाई आज देखा देखा
त्यसले मैले तपाईँलाई भने म बिउ रोप्ने हो, मैले बिउ रोप्ने हो, त्यो बिउ तपाईँ हामी मिलेर जोगाउने। म तपाईँ सँगै बसेर विकास गर्नको लागि त्यहीँ बस्ने हो, हामी सँगै बसेर काम गर्ने हो, सँगै सहभागी हुने हो। म अहिले बरु चुनावमा सबै ठाउँमा आउन जान भ्याउँछ भ्याउँदैन मलाई थाहा छैन। म त्यसपछि जिते पनि हारे पनि आउँछु। म काम गर्नको लागि आउँछु, हेर्नको लागि आउँछु, अध्ययन गर्नको लागि आउँछु, अनुगमन गर्नको लागि आउँछु। यहाँ के आवश्यकता छ त्यसको लागि म अहिले बरु म भोलि पर्सि त नभेट्न पनि सक्छ तपाईँले मलाई, किन म चुनावमा 10 तिर दौड्नुपर्छ।
पर्छ।
मेरो काम त्यसपछि आउने हो। म आउने भनेको दिनदिनै म दौड्ने होइन, मेरो संयन्त्र हुन्छ। तपाईँलाई चाहिएको आवश्यक परेको बेला कहाँ गर्ने त भन्दा अब तपाईँलाई जे आपत पऱ्यो भने कहाँ जाने भन्ने हुन्छ नि, त्यो होइन। आफूले भोट दिएर जनप्रतिनिधि पठाएपछि तपाईँले मेरो कथालाई समाउने हो। आफू दुःख पाएमा मेरो मान्छे छैन, आयो भोट माग्न आयो भन्ने होइन। मेरो काम हो, मेरो जिम्मा हो। तपाईँले बोलाएको होइन नि त, म त आफ्नो रहरले आएको नि यहाँ त। आफ्नो रहरले आएको मान्छेले काम गर्नुपर्छ। योभन्दा अगाडि के के भयो मलाई केही लिनु दिनु छैन, जेसुकै होस् अब सक्ने काम गर्छु।
योभन्दा अगाडि त पहिला पहिला त नेताहरूले के गर्यो भनेदेखि अब त्यतिर गइसक्यो पछि गएर नमस्कार हजुर, काम पऱ्यो भने नमस्कार हजुर भने को होला मैले त चिनिनँ, यस्तो नि पाऱ्यो कि होइन, को होला कहाँको होला मैले चिनिनँ भन्ने पाऱ्यो।
हो, त्यसले गर्दा मैले ठुलो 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 सपना नचाहिने गफ यो गर्दै हावादारी कुरा गर्दैन, आवश्यकता अनुसार काम गर्ने, प्राथमिकता दिएर पहिला के भोक जति जति भोक लाग्यो नि थाल खान सक्दैन नि त।
त्यसै अब नेता भएर त रवि लामिछाने आएको छ, अहिले बोले जस्तो उसले पनि जित्ने बित्तिकै त्यही काम गरिदियो भने अर्कोचोटि नि पाइयो, नत्र भने जनता भने भोलपानी हो, जता नि लड्किन्छ।
हो हो त, हो हो त, एकदम सही हो। मैले कुरा बुझेको छु, राम्रो बुझेको छु। तपाईँहरूसँग म भोलि आउँदा नि यसरी सानले आउनु पऱ्यो नि त, त्यसको लागि त मैले काम गर्नु पऱ्यो।
पऱ्यो।
अब यहाँ
तपाईँ आज आएर भोट हाल्यो, भोलि जितेर गयो फर्किँदा नफर्किँदा कसले मान्छ?
अनि भोलि हाल्दैन भोट, किन योपालि तपाईँले अर्कोलाई हाल्दैन नि त, भोलि मलाई हाल्दैन।
अनि
अहिले काम गर्नु पऱ्यो नि त मैले, त्यसको लागि त्यही नै छ।
ल आमाहरू
खता पर्दैन, मलाई फुल मात्र भयो हुन्छ। खता तपाईँहरू लाउने चलन छ क्या, मलाई उल्टो छ होइन नि। हामीले अहिले चाहिँ के नेताले खालि खता र मारा लगायो, अनि अब काम गरेपछि लाउँछु। अहिले तपाईँलाई म काम गर्छु, म काम गर्छु नि लगाइदिनु हुन्छ है।
भोलि त्यो त नेता साउछ मान्छे।
ल हेर्नुहोस् नयाँ चलन कति राम्रो भोलि पछि अब मलाई फुल दिएर तपाईँले आशीर्वाद दिनु होला बस।
भोलि पर्सि काम गरेर विकास भएपछि बल्ल उहाँले लाउनुहुन्छ।
ल हेर्नुहोस् यति भएपछि बल्ल भयो।
ल
तपाईँले पनि दिनुभयो भने एउटा चाहिँ भयो, यो त लिन्छु म। कसरी माथि जान्छ एजुकेसनले भन्नुहोस् त? काठमाडौँमा बसेको धनी मानी मन्त्री प्रधानमन्त्रीको छोरीछोरीले पनि त्यसको पनि एक भोट हो, तपाईँको पनि एक भोट हो। प्रधानमन्त्रीको तपाईँको एउटै कि प्रधानमन्त्री 10 भोट, तपाईँको एक भोट त होइन। एक भोट हुने अधिकार हुनु पऱ्यो। त्यो नारामा हुनु भएन, व्यवहारमा हुनु पऱ्यो होइन। म झुटो त कुरा, म झुटो आश्वासन झुटो कुरा त म गर्दै गर्दिनँ।
बोलेर मात्रै होइन, व्यवहारमा उतारेर देखाउनु पऱ्यो।
मलाई झुटो बरु म भोट नआओस्, मेरो तर्फबाट झुटो कुरा हुन सक्दैन। विकास निर्माणमा समय छुट्याउनुपर्छ।
हामीलाई विश्वास छ त्यस्तो तपाईँले बोलेको कुरा चाहिँ के अरे पुऱ्याउँछ जस्तो लाग्छ तपाईँलाई?
म झुटो गर्दिनँ। मैले भने बाटोको कुरा छ, बाटो कहाँ पुगेको छ, कसले यसको प्रोजेक्ट कहाँ पुग्यो, ठेकापट्टा कहाँ लाग्यो अथवा लागेको छैन, कहिलेसम्म पिच गर्ने योजना थियो, कति बजेट छुट्याइएको थियो, त्यो अब फलो गर्ने मेरो जिम्मा हो, तपाईँहरूको होइन। अब किन मेरो क्षेत्रको जिम्मा हो। तर यो भोलि नै बाटो बन्छ पर्सि बाटो बन्छ म भन्दैन। मलाई 5 वर्ष लाग्ने चिज 5 वर्षमा हुन्छ भन्छु, 1 वर्षमा हुने चिज 1 वर्षमा हुन्छ भन्छु, नहुने चिज हुँदैन यो भनिदिन्छु होइन। गलत कुरा म गर्नु मलाई आज तपाईँलाई झुक्याएर मैले एक भोट लिएर गएर तपाईँको भविष्यमाथि खेलबाड गर्ने अधिकार त मलाई छैन नि। त्यसो भए म विकल्प दिन्छु तपाईँलाई। रोजगारीको विकल्प के हुनसक्छ, कृषिको सम्भावना छ भने कृषिमा हेरौँ हामी। बाटो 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 भनेर आउँछ, बाटो त चाहिन्छ नि, बाटो नभए त हुँदै हुँदैन नि। अब स्कुलको अवस्था हेर्नु पऱ्यो। हेर्नुहोस् म तलको स्कुल हेऱ्यो भने त होइन, हाम्रो हुर्कँदै गरेको जेनेरेसन त राम्रो हुनु पऱ्यो कि परेन भन्नुहोस् न। पहिला बच्चाहरूले राम्रो एजुकेसन पायो भने होइन उनीहरूले गर्न सक्छ। त्यसले गर्दा मेरो चाहिँ मलाई सबभन्दा बढी चिन्ता चाहिँ मलाई अब हुर्किँदै गरेको बच्चाहरूको लागि छ। अब यहाँ अहिले सुई लाउनु जानु परेको 3 महिनाको बच्चा छ होइन, अब त्यो कति टाढा छ के छ होइन, यी सबै कुरा हामीले हेर्नु पऱ्यो। तपाईँ हामी सँगै बसौँला, प्राथमिकता छुट्याएर काम गरौँला भन्न, झुटो कुरा चाहिँ गर्दिनँ म होइन। र त्यो विश्वास पनि कसैले गर्नुहुन्न। हामीलाई गाह्रो के भयो भने पहिल्यै मान्छेले आएर झुटो कुरा गरिदिएको छ, अनि भोट माग्न मात्र आउँछ, अब भोट त माग्नै पऱ्यो, फेरि
जनतालाई छाप त्यही परिरहेको छ कि पहिल्यैदेखि।
भोट त माग्नै पऱ्यो होइन। तर काम गर्न माग्यो कि आफू बन्न माग्यो भन्ने कुरा अब जनताले छुट्याउनु पनि पर्ने हुन्छ होइन। म अरूलाई गाली गर्नु पनि एउटा बाटो मात्र बनाइयो भने त यहाँ काम भन्छु, त्यो भन्ने जग्गा जे काम गर्छु भनेर आएको छु, तपाईँले सबैलाई बताइदिनु होला। मसँग अरू झुटो कुरा छैन होइन, मैले केही दिन पनि सक्दैन।
होइन, हामी तपाईँको लागि हामी सक्ने चाहिँ लागिहाल्छ हामी होइन। त्यही भएर हामी पनि यहाँ तलबाट यसरी तपाईँहरू आइसक्यो भने तपाईँ पछि आएको हो, ठिकै छ।
हस्, सबैलाई भनिदिनु होला।
हामी तपाईँको लागि हामी जे पनि गर्न तयार छौँ होइन।
हस्, त्यति भयो भने मलाई पुगिहाल्छ।
हामी हाम्रो वरिपरि यतातिर अब तपाईँहरू नपुगेको ठाउँमा पनि हजुर मेन अलिकता यो एरियामा चाहिँ अलिकता पहाडी एरियामा चाहिँ अलिकति अशिक्षित र अलिकता विकासमा पनि अलिक कम्ती छ।
अब गाउँमा चेतना छैन, त्यो भएर मान्छेले झुटो कुरा दिएर जाला। त्यसको लागि तपाईँहरूले म सकेसम्म सबैतिर पुग्छु, बाँकीमा तपाईँहरू गएर भनिदिनु पऱ्यो कि यस्तो मान्छे भनेर।
त्यसको लागि त हामी एकदम तत्परता पछाडि हामीले तपाईँको धेरै भनौँ न कार्यक्रमहरू हेरेर तपाईँले धेरै कामहरू गरिसक्नु भएको छ, त्यसको लागि हामी धेरै धन्यवादी आभारी छौँ होइन।
भोलि तपाईँको लागि जवाब दिन म यसरी खडा हुन्छु।
अब आउँदा दिनहरू पनि एकदम राम्रो तरिकाले कसैलाई पनि होइन, जे भए पनि तलको मान्छे अलिकति माथि उठाउनु पऱ्यो।
हो
धेरै अशिक्षित मान्छेहरू पनि छ यो एरियामा र विकसित पनि अलिकति कमै छ, त्यसलाई चाहिँ अलिकति माथि उठाएर गर्नु सक्यो भने धेरै राम्रो।
हो, यहाँको उत्पादन के खालि खानाको लागि मात्र रहेछ होइन, खानाको लागि मात्र होइन, कुनै व्यवसायिक कृषि खेती केही पनि छैन।
हजुर यहाँ छैन छैन यस्तो जमिन पनि ऐलानी हो,
जमिन त छ तर अब
हजुरहरू पनि माथि जाने है, सँगै जाने है हजुरहरू माथि जाउँ।
त्यस्तो छ, त्यही भएर मेन कुरा त्यही हो कि। हस् एकदम।
गर्छु,
चाहियो हामीलाई।
त्यही हो।
खानेपानीको समस्या छैन हामीलाई, बाटोको समस्या छ।
हो हो, त्यो सबै। हस् हस्,
सिँचाइ बाटोको माथिल्लो घर होइन हजुरको?
चुनाव चिन्ह थाहा पाउनुभयो दाइ? चुनाव चिन्ह थाहा पाउनुभयो?
चुनाव चिन्ह घन्टा भन्ने
हजुरको यो माथिल्लो घर होइन?
हो, घन्टी घन्टी सबैलाई भन्नु
हो घन्टी चुनाव चिन्ह हो,
यो माथिल्लो घर होइन हजुरको?
होला गाउँघरमा।
हजुर, त्यो त आउँछ नि त्यो
आमालाई पनि भन्नु पऱ्यो है,
सबैलाई भन्नु होला है।
हजुर।
हस्, भएको छ नि।
मलाई भन्थ्यो अब सरले ल महिनाको 15 यता यता भन्नु थाल्यो। अनि लाग्नु पऱ्यो नि त सरकारले भनेपछि। त्यही भयो भने म त्यहीपट्टि अनि नेवार अझ नेवार थर कान्छी के आउने गीत आउँछ, त्यही गीत फर्काउनु पर्छ फेरि।
ए पहिला ए ल ल। अनि को को हुनुहुन्छ अहिले घरमा?
यो घरमा बसेको उता नयाँ घरमा सर्यो, यो यहाँ छैन।
यहाँ छैन।
यहाँ त हाम्रै पार्टीहरू हो।
परिवारमा को को हुनुहुन्छ परिवारमा तपाईँको परिवार? नमस्ते, आराम हुनुहुन्छ?
मजाले माला
माला पनि राख्नु भएको रहेछ। यो तपाईँलाई लगाइदिन्छु, ल्याउनुहोस्। उल्टो छ हाम्रो यो तपाईँलाई है। तपाईँले यस्तो मायाले लगाइदिनु भएको माला, तर काम गरेपछि लाउला भनेको।
यो भाइलाई लगाइदिने खै विष्णु।
दिपक सर
गाडीमा होला। मेरो आफ्नै बहिनी जस्तो।
दिपक सर
मलाई त यत्रो जग्गा दिएर राखेको छ।
माला बुनेर राख्नु भएको छ।
तपाईँलाई लाउनु पऱ्यो नि यो त।
मलाई
ल कति राम्रो देख्यो।
ल यता आउनुभयो यहाँ। यहाँ यता सर यहाँ।
दाइको भाइलाई लगाइदिनु। विष्णुलाई। विष्णुलाई।
ल तिमीलाई सानो तिमीलाई
विष्णुलाई बोलाउने, विष्णुलाई तेजो विष्णुलाई बोलाउनु, विष्णुलाई है।
नचाहिने कुरा पनि गर्दैन, नसक्ने कुरा गर्दा नि गर्दैन, अब गर्न सक्ने कुराहरू गर्ने।
अब भाषण मात्रै सुन्ने होइन, यसरी हात समातेर काम गर्ने गाउँमा, बुझ्नुभयो नि?
होइन,
भन्नु त हामीले के भन्यो भने अब हामी के भने रविलाई दिनुपर्छ कि भने हलोमा दिनुपर्छ, देश बचाउनुपर्छ भने अब हामी रविलाई नै दिने।
हस्, म तपाईँको भोटको कदर गर्छु, इज्जत गर्छु, काम
है फेरि घन्टलाई ठोक्ने, घन्टलाई दक्षिणा पनि झर्छ कि।
ठोक्ने, ठिक छ, ठिक छ, ल ल ठिक छ।
खादो राख्नुहोस् मलाई। अब यो कुरा सुन्नुहोस् है, यहाँ पानीको समस्या रहेछ, यो खादा राखिरहनुहोस्। तपाईँहरूलाई पानी खुवाएपछि यो खादा लाउँछु म, तपाईँहरूलाई पानी नखुवाइ लाउनु है, पानी खुवाउँछु म तपाईँलाई। म हर्क साम्पाङको नाम सुन्नुभएको छ? मलाई एकदम मनपर्ने नेता उहाँ। उहाँले के भन्नुभयो, पानी खुवाउँछु भन्नुभयो, पानी ल्याउनु भयो। तपाईँले मलाई पानी माग्नुभयो, तपाईँलाई पानी खुवाएपछि मात्रै यो खादा लाउँछु है। म उहाँकै जस्तो तरिकाले गर्न चाहन्छु। सिक्नुपर्छ हामीले, राम्रो मान्छेबाट सिक्नु पऱ्यो परेन? हर्कजीले राम्रो काम गर्नुभयो नि त, म उहाँकै सिको गरेर त्यसै गरी तपाईँलाई पानी खुवाउँछु। अनि यो खादा कहीँ नराख्नुहोस्, मेरो यो खादा मेरो सुरक्षित राख्नुहोस्। पानी खुवाएपछि चाहिँ लाउँछु।
रेडी रेडी रेडी।
यही हेर्ने हो नि, यस्तो नहेरिकन कसरी विकास हुन्छ? गुर्र गरेर हुन्छ र हुँदैन नि।
यो भन्दा नि त्यो हाम्रो राइथाने, यो त अब सुक्ने बेला भयो।
अब यो मलाई यो कसले यसबारे मलाई बताउनु पऱ्यो कसैले भन्नुहोस् त, यो कहिलेसम्म हुन्छ, कहाँबाट आउँछ
यो? अब 15-20 दिनपछि यो पानी सुक्छ। यहाँ आउने बुढो हामीले हेर्ने भनेको त्यो खोलालाई हो। त्यो खोला भयो भने छन्देल हाम्रो गाउँको मान्छे बसिन्छ, त्यो नभएपछि सबै गइन्छ।
भनेको यो यो जुन कुवा छ, यो अहिलेको पानीको स्रोत ए यतिले गर्दा,
बाँच्ने आधार त्यही हो। हजुर हजुर, अनि यता हामी अहिले जाँदैछौँ। यतिले गर्दा त्यो हो सर मेन चाहिँ उतापट्टि छ, त्यो कुनामा
उता छ, हेरौँ न के आउँछ।
त्यो पनि हेरौँ।
त्यो हो खास मेन।
यसले यतिबाट कतिजना कति परिवारलाई पुग्ने?
तिन गाउँले सर।
तिन गाउँले नै यहीँबाट हो?
यहीँबाट। अहिले पो कहिले काहीँ आउँछ धारा, नआएको बेला त राति नसुतिकन 3 बजीबाट आएर यहाँ लाइन हुन्छ मान्छे।
ओहो,
त्यो चाहिँ अलिक दिगो भनेको यही हो।
दिगो भनेको यही हो। यसको आधारमा हामी यो भेगको मान्छे चाहिँ बाँचिरहेको छौँ।
यो कुवा यो सुकेको छैन?
सुकेको छैन सर,
यो चाहिँ सुक्छ, यो सुक्दैन भनेको यही रसाएर हुन्छ नि।
रसाएर आउने हो सर। यसलाई चाहिँ अब अलिकति व्यवस्थित कसरी हुन्छ गर्नु।
यहाँबाट के पाइप लगाएको छ?
पाइप लगाएर अहिले चाहिँ उता गाउँले नै तलबाट पाइप लगेर खानु भयो लामाकोमा यहाँबाट सर।
यहाँबाट?
हजुर।
ए, फेरि त्यहाँ बन्द त गर्छ नि, फेरि खोल्यो भने त फेरि धेरै जान्छ होला।
बन्द गर्छ।
भरिन्छ यो?
भर्दैन सर, त्यति हो सर, यत्तिकै हो सर। हामीले यसरी बाल्टी लगाएर डोरी लगाएर यसरी हेर्ने हो।
यहाँको मान्छेले चाहिँ तानेर निकाल्छन्।
अब चैत वैशाखमा आउनुभयो भने यहाँका मान्छे राति 4 बजीबाट यहाँ मान्छे जम्मा हुन्छ। एपी पनि हाल्नु भएको थियो, कसैको नजर चाहिँ आउँदैन, लाग्दैन सर यहाँ।
यो समाधान गर्नै पर्छ, यो कुनै हालतमा समाधान गर्नुपर्छ।
त्यो बाल्टीमा डोरी लाउने अनि बाल्टी डुबाउने,
तान्ने, उभाउने उभाउने इनारमा निकालेर।
यो पहिरो पनि आउँदै रहेछ, पहिरो आएर पुर्दियो भने
पहिरो पनि छ सर। अब यो
यसको ढक्कन पनि रहेछ नि, ढक्कन छैन?
छ, उहाँ पर रहेछ ढक्कन।
ए
ढक्कन पनि छ सर। ए पहिरोले नि फेरि सबै लगिदिन्छ भनेर अब बाटो बढाउने क्रममा अब यसलाई एकदम हामीले बचाउनु पर्ने यही हो। अब तलबाट वाल लाएर हुन्छ कि बाटो चौडा गर्ने क्रममा चाहिँ यो नभत्कियोस् भन्ने हाम्रो चाहना हो।
चिन्ता नगर्नुहोस्, यो यसमा काम गर्छौँ हामी।